त्यो चाहिँ तपाईँको अन्तरपालिकामा बैठक चलेको थियो हाम्रो नवबुद्ध रोशीको। त्यो बैठकमा चाहिँ अनौपचारिक कुराकानी भएको, यसको कबाडीको ऐन कानुन छैन, ऐन कानुन नबनेको कुरालाई हामीले लिखित नगरौँ, हाम्रो सम्पत्ति यसको संरक्षण गर्ने दायित्व स्थानीय सरकार हाम्रो हो। भन्दाखेरि यो दुईवटा पालिकाको दुईवटा वडाको सीमाको सामान हो, यसलाई हराउन र बदमासी हुन दिनु भएन, यसको संरक्षण चाहिँ गरौँ, दुईवटा वडाध्यक्षहरूले यसको खोजी गर्नुपर्छ, निगरानी गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको हो होइन।
तपाईँहरूले त अनि निगरानी गर्नुभन्दा उल्टै बेचिदिनु चाहिँ भएछ नि।
अनि सुन्नु न, म भन्दैछु तपाईँलाई, निगरानी गरौँ भनेर त्यो कुराकानी भयो। त्यसो भएपछि अब केही स्थानीयहरूले त्यहाँ हरायो होइन, मान्छेहरू खोलामा गएको छन्, झिकेका छन्, बोकेका छन्, हिँडेका छन्, तपाईँहरू वास्ता गर्नुहुन्न भन्ने कुरा भएपछि अनि हाम्रो चाहिँ दुईवटा वडाको छलफल पनि भयो। त्यसो भएपछि सङ्कलन गरौँ त, कबाडी चाहिँ तपाईँको चाहिँ सङ्कलन गरी बिक्री वितरण गर्नेको लागि चाहिँ एउटा जो जसो सम्बन्ध छ भनेर काममा लगाइदिउँ, जम्मा हुन्छ, जम्मा भएपछि यसको एउटा मूल्याङ्कन गरेर पठाउला नि त भन्ने कुराले हामीले काम गऱ्यौँ होइन। मैले चाहिँ हेटौँडा जानुभन्दा अगाडि यो तिमीहरू फेरि खोलैमा काटेर राखेको छौ, यो चिजहरू बगायो भने पुर्यो भने समस्या होला, यसलाई खोलाबाट उतारेर चाहिँ राख है भनेर म हिँडेको थिएँ। ट्रकमै लोड गरेर लैजाऊ भनेर त हामीले काहीँ भनिदिएको छैन। अब उनीहरूले लोड गरे, लोड गरिसके पछाडि रातिको बिचमा परेछ, हामी यहाँ थिएनौँ, म चाहिँ यहाँ थिइनँ, टिका त यहीँ हुनुहुन्थ्यो क्या 6 नम्बरको वडा चाहिँ, उहाँले कति इनिसिएटिभ लिन सक्नुभयो सक्नु भएन थाहा भएन। अब म उता हेटौँडातिर पुर्याएको थिएँ, बेलुका यस्तो भयो भनेर प्रहरीले समातेर लगायो भन्ने कुरा भयो। अब मैले चाहिँ प्रहरीलाई पनि फेरि सहजीकरण गरिदिनु भनेको थिएँ यहाँको चौकीको प्रहरीलाई।
ऐन कानुन बनाएर त्यो पुलको सामान व्यवस्थापन गर्ने हो कि आफू खुसी त्यसरी दिन मिल्छ त भने?
दिएको त होइन हो, व्यवस्थापन गर्ने भनेर खोज्या त हो। अब हामीले त त्यसलाई सुरक्षित ठाउँमा राखौँ भनेर खोज्या न हो।
कसरी सुरक्षित ठाउँ भयो त अनि मान्छेले टिप्पर नै लगेर चाहिँ सामान लोड गरेर अन्त बेच्न लगेपछि
त्यो त चोरी भयो त, त्यसलाई त एउटा कानुनी प्रक्रिया होला नि त। अब के गर्नु त, मैले चोरेर लैजा भनेर भने होइन हजुर।
त्यसमा त तपाईँहरूकै प्रत्यक्ष संलग्नता देखियो भन्ने कुरा आइसक्यो। अनि
आउँछन् आउँछ भन्छन् मान्छेले विभिन्न कोणबाट।
अब हेर्नु, अब विपदले त तपाईँहरूलाई त अवसर पो दिएछ त।
अवसर त हामीले त्यो अब बिक्री वितरण गरौँ भन्ने उद्देश्य होइन, जम्मा गरौँ भन्ने उद्देश्यले गर्दाखेरि अब त्यस्तो पर्न गएको छ।
जम्मा गर्ने उद्देश्य भयो हो भने त तपाईँहरूले केही सर्टेन मान्छेहरूलाई खोजेर आफैले ज्यालादारीमा राखेर सामान निश्चित ठाउँमा बाढीबाट नबगाउने हिसाबले राख्नुपर्ने हो नि। तर तपाईँहरूले त यहाँ कबड्डीवालालाई नै सम्पर्क गरेर ल त्यो सामानको व्यवस्थापन गर्न लगाउनु भएको छ। अनि
त्यही त, अब यो त अरूले त गर्नै सक्ने स्थिति भएन नि त, त्यो काट्ने ओर्ने सबै तिनीहरूसँग हुँदो रहेछ। त्यसलाई व्यवस्थापन गर, तिमीहरूको लागेको खर्च कति हुन्छ पछि यसको मूल्याङ्कन गरेर आउने बेलामा तिमीहरूसँग सल्लाह गरेर यो पालिकासँग सल्लाह गर्नुपर्छ, पहिला यसलाई व्यवस्थापन गरौँ भनेर लगाएको। अब उनीहरूले हामीलाई चाहिँ दिनुपर्छ सामान भन्ने चाहिँ कुरा हामीसँग भएको थियो होइन, हामीलाई नै पठाउनुपर्छ भन्ने कुरा चाहिँ भएको थियो। हुन्छ तिमीहरूलाई नै मिलाउने गरी गरौँ ल, अहिले काम चाहिँ गरेर यसलाई व्यवस्थापन गर भन्ने चाहिँ हामीले कुराकानी गरेर त्यति हो। त्यसपछि अब घटनाक्रम कहाँबाट कसरी विकसित भएर आयो यस्तो भएको छ स्थिति।
अब तपाईँहरूको दायित्व त पुल बनाउनको लागि अग्रसर हुनुपर्ने, बाढीले बगाएर जोगेको सामान पनि बेच्नतिर लाग्नुभयो।
बेच्ने कुरा त मैले बेचेको होइन, अब त्यो अब अहिले घटनाक्रमले त्यस्तो देखायो, कानुनी प्रक्रियाको अनुसन्धान प्रक्रियाले के के खुल्छ त्यही अनुसार होला नि त। अब के भन्ने छ, मैले यो भन्ने ठाउँै छैन, मेरो त संलग्नता छैन भन्दा मेरो सिफारिसले त्यो कुरा बोलेको छ, मैले होइन भन्ने ठाउँ छैन।
तपाईँले आफैले सिफारिस दिनुभएको छ नि।
दिएको छु मैले, त्यो जससँग सम्बन्ध राखेको छ भनेर मैले चाहिँ जम्मा गर्ने भनेर भनेकै छु त, अब होइन भन्ने कुरै भएन। फेरि मेरो त वडा समितिको निर्णयबाटै मैले मनोखुसीले सिफारिस पनि गरेको छैन, वडा समिति बसेर हामीले निर्णय गरेर गरेका छौँ। अब त्यो कुरा चाहिँ संरक्षण गरौँ भनेर खोज्दाखेरि अब यस्तो हुन गएको छ। अब हेरौँ के के हुँदो रहेछ। अब यो प्रक्रियामा अब बोल्दाखेरि पढ्दाखेरि अब उभिनु पर्ला, हेरौँ आवश्यकता परेछ भने।
अब तपाईँहरूले एउटा काम गर्नुभयो, अब निर्दोषहरू जति चाहिँ फसे।
अब खै के कताबाट के हुन्छ।
अब हेर्नु त अब त्यहाँ
तिमीलाई पनि उठाएर बेच लैजाऊ भनेर त हामीले भनेको होइन कि, बेच्न लैजाऊ भनेर भनेको पनि होइन कि तिमीलाई। तिमीले कसरी टिप्पर लोड गरे भन्ने कुरा अब सुरक्षितसम्म राख मात्रै भनेको थियौँ। अब भयो को कोसँग कुराकानी, कहाँबाट के भयो, अब आफू यहाँ 3 दिन नहुँदाखेरि त्यस्तो भयो।
यो त अलि उम्किने खालको जवाफ भएन भने। दुई दुईवटा ट्रक रङ्गी हात प्रहरीले पक्राउ गरेको छ, समातेको छ,
छ बाबा, मैले छैन भइन त के प्रकाशजी, समातेको छ हो, देखियो कुरा, पुष्टि भएको कुरा हो, तर वडाध्यक्षले गाडीमा लोड गरेर लैजा भनेर भनेको त होइन नि त उनीहरूलाई।
सिफारिसमा लेख्नु भएको होइन होला, तर आन्तरिक कुरा त केही न केही त भयो होला।
छैन, आन्तरिक कुरा के पनि छैन, त्यो त अझै अब अनुसन्धान प्रक्रिया खुल्ला, हामीसँग आन्तरिक कुरा के पनि भएको छैन।
कति आर्थिक रूपमा चाहिँ तपाईँहरूले त्यो डिल गर्नुभएको हो?
त्यो कुरा छैन, हामीसँग डिलै भएको छैन, पैसाको कुरै भएको छैन। जम्मा गरेर राख, त्यसपछि मूल्याङ्कन गरेर पठाउला भन्ने मात्रै कुरा भयो।
मूल्याङ्कन चाहिँ कसले गर्ने, तपाईँहरूले कि समितिले हो कि?
अब मूल्याङ्कन गर्ने बेला अब पालिका छन्, पालिका एउटा प्रक्रियामा चाहिँ यस्तो सामान छ ल के गर्ने भनेर हामी पालिकालाई जिम्मा लगाउँछौँ, पालिकाले त्यसो नियमन गर्थ्यो होला नि त। हामीले त स्थानीय रूपमा देखिएको सामानहरूलाई संरक्षण गरिदिनुपर्छ भनेर लाग्दाखेरि यस्तो घटना घट्न गयो।
संरक्षण त गर्न खोज्नुभयो तर अवैध तरिकाले के?
अब कसरी भयो त्यसलाई वैध कति मान्ने अवैध कसरी मान्ने प्रकाशजी, मेरो कुरा यति नै हो।